दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत छ रूपन्देही जिल्लाको देवदहबाट म सन्ताेष देउजा। दर्शकवृन्द, 2049 सालमा 16 वर्षको कलिलै उमेरमा भित्राएका थिए मनबहादुर थापा मगरले बाटुली थापालाई।
राम्रै बिहे भएको, बाजा बजाएर बिहे भएको।
बाजा बजाएर विवाह।
हजुर, मागेर बाजा बजाएर ल्याउनु भएको।
त्यति बेला उहाँ लाउरे भइसक्नु भएको थियो।
हुनुभएको थिएन।
बाटोली र मनबहादुर मामाको छोरी फुपूको छोरा हुन्। मनबहादुर इन्डियन आर्मी हुन्। दर्शकवृन्द, लाउरे मनबहादुरसँग जीवन राम्रैसँग चलिरहेको थियो। दुईवटा छोरी जन्मिए, तर एकाएक इन्डियन लाउरे मनबहादुरले मन बिगारे।
60 सालमा गएको, एक सालमासम्म केही थाहा भएन। अनि एक साल पछाडि 81 आएर मलाई सिओ साहबलाई चिठी पठाइस्, बिहा गरिस्, म जेठी दुलै हो, मलाई केही गरेन केही पठाएन भनेर सिओ साहबले मलाई समातेर त जेठी दुलैमाथि सही छस् भने गएर उसको हातको साइन लिएर आइज भनेर पठाएको मलाई। अब यो साइन दियौ भने अब लाउरे पनि घर आउँछ, पेन्सन पनि घर आउँछ, यो साइन नदिएपछि लाउरे पनि आउन्न, पैसा पनि गयो भनेर भन्नुभयो।
पेन्सन निस्के पछाडि नेपाल फर्किएनन्। उनी भारतकै कुनै ठाउँमा घरजम गरेर बसे र बाटुली सँगसँगै दुईवटा छोरीलाई चटक्कै माया मारे।
अब छोरीहरूले दुःख दिन्छन् नि, अब जमानी जमानी भइसके, पढ्न पर्यो, अनि अब जमाना अनुसार लाउन पर्यो, लाउन राम्रो राम्रो खोज्छन्, अब नमिठो खाने होइन भन्छन्, मिठै खाने भन्छ, अब ल्याउने पैसा छैन।
नमस्कार।
नमस्कार।
फुपूको छोरासँग विवाह भएको तपाईँको?
हजुर
तपाईँ मामाको छोरी।
हजुर,
कस्तो बिहे भएको म्याडम तपाईँको?
राम्रै बिहे भएको, बाजा बजाएर बिहे भएको।
बाजा बजाएर विवाह।
हजुर, मागेर बाजा बजाएर ल्याउनु भएको।
त्यति बेला उहाँ लाउरे भइसक्नु भएको थियो?
हुनुभएको थिएन।
लाउरे थिएनन्। तपाईँसँग बिहे भएपछि उनलाई फाप्यो।
बिहा भएपछि 2 महिना पछाडि भर्ती भएको।
बिहा गरेको 2 महिनापछि।
हजुर
त्यति बेला लाउरे थिएन, तर पनि तपाईँको आमा बुवाले दिनुभयो।
हजुर
तपाईँहरूको मगर समुदायमा त फुपू मामाको त छोरी चेलीहरू त अधिकारै हुन्छ क्यारे, होइन?
हजुर, हुन्छ।
त्यो त परम्परा नै छ है तपाईँहरूको।
हजुर हजुर,
त्यही अन्तर्गत विवाह भयो है तपाईँहरूको। बिहे भएको चाहिँ कति समयसम्म तपाईँहरूको राम्रो थियो म्याडम?
बिहा भएको 49 सालमा बिहा भएको, अनि यही 10-15 वर्षसम्म।
राम्रो भयो।
हजुर,
छोरीहरू कता कता छन्?
छोरीहरू ठुलै भएछन्, एउटा 67 सालको, ए 57 सालको, 57 सालको, एउटा 60 सालको।
57। ए अँ, भनेपछि 20-22 वर्षको छन् छोरीहरू।
हजुर
छोरीहरूको बिहा गर्ने उमेरमा उनी श्रीमान मनबहादुर थापा मगर उहाँ पेन्सन पनि आउनुभयो।
हजुर,
पेन्सन आउनुभएको कति भयो उहाँ?
पेन्सन आएको नि भयो 6-7 वर्ष।
भयो। तर पेन्सन आएर तपाईँलाई के थाहै छैन।
मलाई थाहा नै दिनु भएन,
उहाँ जागिरमै हुँदाखेरि पनि त्यस्तो तपाईँहरूको बिच सम्बन्ध बिग्रेको थियो? घर नआउने, वास्तव नगर्ने, परिवार नहेर्ने त्यस्तो थियो?
थिएन, एकदम राम्रो गर्नुभएको थियो।
कहिलेबाट यो बिग्रियो?
यो 60 सालबाट।
60 सालबाट।
हजुर, 60 सालबाट कान्छी छोरी जन्मेपछि अनि 2 महिनाको सुत्केरी छोडेर गएको गई, अनि केही फोन चिठी यताउता केही पनि भएन।
के भएको अब? उहाँले छोरा पाइदिनु हुन्थ्यो भनेर सोच्नुभयो होला, तपाईँले छोरी पाइदिनु भयो कि के हो कारण
खोइ त्यस्तो केही भन्नु भएन के अरे।
भन्नु भएन।
हजुर
छोरी जन्मेपछि उहाँ जानुभयो, त्यहाँ कति समय उहाँ सम्पर्कमा आउनु भएन?
हजुर, अनि एक सालसम्म केही थाहा भएन। 60 सालमा गएको एक सालमासम्म केही थाहा भएन। अनि एक साल पछाडि 81 आएर मलाई सिओ साहबलाई चिठी पठाइस्, बिहा गरिस्, म जेठी दुलै हो, मलाई केही गरेन केही पठाएन भनेर सिओ साहबले मलाई समातेर त जेठी दुलैमाथि सही छस् भने गएर उसको हातको साइन लिएर आइज भनेर पठाएको मलाई। अब यो साइन दियौ भने अब लाउरे पनि घर आउँछ, पेन्सन पनि घर आउँछ, यो साइन नदिएपछि लाउरे पनि आउन्न, पैसा पनि गयो भनेर भन्नुभयो। अनि ठिकै छ, अब यस्तो गरेर हजुरलाई अप्ठ्यारो पर्छ भने लैजानुहोस्, अब हेर्ने हजुरले हो, पाल्ने हजुरले हो भनेर मैले साइन दिएँ। अनि साइन लिएर गएको गएको गई, अनि फेरि थाहै भएन, वास्तै गर्नु भएन।
पेन्सन आउनुभएको छ कतिमा?
पेन्सन अब कति सालमा आउनुभयो थाहा भएन।
6-7 भनेपछि यही 6-7 वर्ष अगाडि आउनुभएको?
हजुर
ओहो। अब तपाईँले चाहिँ सिओ साहबलाई उजुरी गर्नुभएको भन्ने कुरा आयो होइन त्यहाँको?
हजुर, अब हामीलाई थाहा नै छैन, पठाएकै छैन।
हो?
चिठी सिओ साहबको हातमा चिठी गयो, मलाई यस्तो यस्तो भन्यो सिओ साहबले, जेठी बुढीमाथि सही छस् भने उसको हातको साइन लिएर आइज भनेर पठाएको मलाई।
जेठी भनेको त उहाँले त्यति बेला अर्को बिहे गर्नु भइसकेको रहेछ,
खोइ बिहा गरिसकेर हो क्या के, अब त्यस्तो बहाना पारेर आएको त होला नि, हामीलाई थाहा भएन, सिधा भइयो हामी।
तपाईँले कागज राम्रोसँग हेर्नु भएन?
उहाँलाई त पढ्नै
मान्छे यस्तो भयो म्याडम, अब उहाँले पेन्सन निस्किँदाखेरि तपाईँको पनि अधिकार रहने भन्ने कुराहरू त्यहाँ हुन्छ होला। तपाईँले साइन गरिदिएपछि उहाँले सजिलोसँग पेन्सन निस्केर चाहिँ सबै पैसा चाहिँ लान सक्ने हुन्छ कि, बुझ्नुभयो नि?
खै हजुर।
उहाँले त्यही तपाईँलाई साइन गराउनु भयो, तपाईँलाई गुमराहमा पारेर साइन गराउनु भयो, पेन्सन उहाँ निस्किनु भयो, त्यहाँबाट नेपाल फर्किनु भएन। तपाईँको श्रीमानको चाहिँ नेपालमा को को हुनुहुन्छ अहिले?
नेपालमा अब त्यही दुईवटा दाईहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, अनि छोराहरू छन्। जेठाजुको एउटाको 5 भाइ छोरा छन्।
जेठाजुहरूले चाहिँ के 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 भन्नुहुन्छ तपाईँलाई?
जेठाजुहरूले त अब भाइ आएपछि यसलाई नराम्रो नराम्रो लगाइदिएर निकाल्न पठाउने हो भनेर अब पहिल्यै निस्केर हिँडिन भनेर हो कि के हो अब।
तपाईँलाई अहिले पनि उल्टो त्यस्तो भन्छन्?
रक्सी खाएर आएर कराउने यताउता गर्नुहुन्छ।
अहिले पनि? ओहो, श्रीमान घर नभएपछि त, छोरा मान्छे घर नभएपछि त धेरै हेप्छन् होला है म्याडम? हजुर।
धेरै हेप्दा रहेछन् कि। अब घर गरेर खाना पनि अब खेत छैन, त्यो अलिअलि बारी छ, 2-4 पाथी कोदो आउँछ, 2-4 पाथी मकै आउँछ, त्यो 2-4 पाथी कोदो मकै त्यो कुखुरा सुखुरा पाले पनि तिनीहरूलाई पुग्दैन। अनि यही गिटी बालुवा गरेर अब सितिमिति पनि पाइँदैन, झ्याप्प काम पनि कहिले कता न गयो, अनि त्यही काम गर्ने, यसो कुटो कोदाली गर्ने। 300 रुपियाँ दिनभरि बिहान 10 बजेबाट गएर बेलुकी 7-8 बजीसम्म गर्नुपर्छ। 300 रुपियाँमा काम गर्ने। अब त्यही पनि उतिखेर बेलै दिन्नन्, 3-4 दिन पछाडि कति दिन माग्न गएर बल्ल पाइन्छ त्यो पैसा नि। अनि दुईवटा नानीहरू पढाउन पर्यो, एउटा नानीले 12 पढेछ, 12 को एक्जाम दिएछ अहिले, एउटा नानीले 10मा छ। यस्तै यस्तै दुःख गरेर पढाउने क्यार्ने गरेको। अब श्रीमानको थाहा नै छैन
लाउरेको श्रीमती भए पनि होइन त जिन्दगीमा यस्तो बुद्धि नपुऱ्याउँदाखेरि श्रीमानले होइन
लाउरेको। हजुर हजुर,
कस्तो नराम्रो लाग्यो म्याडम मलाई। तपाईँको पेन्सन आए नेपालमा आएन, पेन्सन के हो थाहा भएन तपाईँलाई?
थाहा नै भएन, केही देखिएन,
केही देख्न पाउनुभयो तपाईँले? रातो सेतो के अक्षर हुन्छ तपाईँ के हेर्न पाउनु भएन?
केही देख्न पाइएन।
कति वर्ष भयो उहाँ चाहिँ नेपाल नआउनुभयो?
आउन त अब पहिला पहिला त त्यही 3-4 वर्षमा एकचोटि आउने,
आएर के के भन्थ्यो उनले?
आएर केही भन्ने होइन, खाना खायौ, कहाँ खायौ, के गर्यौ, कसो गर्यौ, अनि लाउने कसरी लाहौ, यी बच्चाहरूलाई के खुवाह भन्ने केही वास्तै नगर्ने, वास्तै नगर्ने।
छैन।
आउने अनि यताउता दाजुभाइसँग मिल्ने, रक्सी खाने, मासु ल्याउने, त्यस्तो गर्ने, अनि दाजुभाइसँग हाँसो ठट्टा गर्ने।
तपाईँको दाजुभाइसँग त सम्पर्कमा होला नि, के तपाईँको जेठाजुहरूसँग त सम्पर्क छ होला नि अहिले तपाईँको श्रीमानको?
जेठाजुहरूसँग पनि छैन, कसैलाई फोन नम्बर पनि दिने होइन, केही होइन। कहाँ छस् त, किन यस्तो गर्छस्, घरमा आइज बस भन्दाखेरि म नजिकै छु, म कहीँ गएको छैन, टाढा छैन, मैले सब थाहा पाउँछु, म यहीँ छु, यहीँ छु म भोलि आइहाल्छु, पर्सि आउँछु भन्नुहुन्छ। अनि गएपछि गएको गई।
तपाईँलाई थाहा भए अनुसार उहाँ चाहिँ अहिले इन्डियामै हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ
इन्डियामै हुनुहुन्छ। अब सिक्किममा घर किनेर बसे, अर्कै अर्कैले भनेको सुनेको, हामीसँग भन्नुहुन्न, अर्कै अर्कैसँग भनेको सुनेको, सिक्किममा घर किनेर बस्नुभयो अरे। अब यता गाउँमा आएर बस्ने कुरा भएन।
उहाँ त खोज्नु देहरादुन नै पुग्नु भयो नि
है? तपाईँहरू कहाँ कहाँ जानुभयो खोज्नलाई चाहिँ?
हामी देहरादुन गइयो, भाइ बुहारी भएर गइयो। गएर अनि यस्तो यस्तो भयो, अब हजुरले अर्को बिहा गर्नुभएछ, दुइटैलाई यहीँ राखेर पाल्नुहोस् भनेको भाइले भनेको। अनि मैले बिहा गरेकै छैन, म यिनीहरूमाथि सही छु, म यसरी यसरी घरमा आउँछु, मैले यहीँ ल्याएर राख्छु भनेर हामीलाई बोल्नै दिनु भएन उहाँ भाइले। मैले भने यहाँ एकदम बेइमानीको काम गरिराख्नु भयो, अब हामीले छोड्ने होइन भनेर भनेको। भाइले होइन हामी यहीँ नजिकै छौँ, हजुरले पिर नगर्नु भनेर खुट्टा समाएर रोकेर अब भेनाजुको खुट्टा समाएर रुनुभयो। अनि भाइलाई माया लाग्यो, मायामा
भेनाजुले खुट्टा समातेर रोए, भेनाजुले रोए
त। साला।
सालाले भेनाजुको खुट्टा सालाको खुट्टा समाएर भेनाजु रुनुभयो।
सालाले।
मलाई यस्तो नगर्नु, यत्रो यत्रो मान्छेको बिचमा मेरो बेइज्जत नगर्नुहोस् भनेर रोएपछि भाइलाई माया लाग्यो, मेरो भाइलाई। अनि ए यिनको धाँचा हो, यसरी छोड्ने होइन भनेर मैले भन्दाखेरि उल्टै मलाई भाइले होइन हामी यहीँ नजिकै छौँ, हाम्रो पिर कहाँ जानुहुन्छ मैले जसरी पनि खोजेर लिएर आउँछु, म यहीँ नजिकै छु भनेर भाइले माया मान्नुभयो। भाइले माया मानेपछि मलाई हामी दुइटालाई लज्जामा अब यसरी भेनाजु आउनुहुन्छ अरे भनेर लिएर हिँडेको अरे। त्यहाँ हिँडेपछि फेरि गायब भयो।
फेरि गायब भयो है।
हजुर
त्यति बेला चाहिँ छोड्न हुन्थेन है। तर अब के छैन, हामीले यो भिडियो चाहिँ सार्वजनिक गरेपछि उहाँ नेपालमा अथवा भारतमा जहाँ कहीँ पनि नेपालीहरूकै बिचमा हुनुहुन्छ होला पक्कै पनि सम्बन्ध सम्पर्कमा, हामीले तपाईँको श्रीमान खोज्नको लागि यो भिडियो पनि एउटा सहयोग हुन्छ होइन, उहाँको लोकेसन थाहा पाउनको लागि पनि। र अनि अर्को कुरा म्याडम, जुन उहाँ पेन्सन निस्के पनि उहाँको नामबाट अब चाहिँ जुन जिआरमा तपाईँहरूले गएर
हजुर
हेडक्वार्टरमा गएर चाहिँ यस्तो यस्तो भयो भने तपाईँले चाहिँ उजुरी गर्नु भएन?
गरेनौँ हामीले।
प्रशस्त आधार छ, उहाँ कहाँबाट पेन्सन निकाल्नुहुन्छ भन्ने कुरा त्यो तपाईँको पत्ता लगाउन सकिन्छ नि त उहाँको नामबाट।
अब उहाँ त्यस्तो खोजी गर्न जाऊँ भनेको अब।
इन्डियामा गएर होइन, म पनि प्रयास गरौँला, इन्डियाको जिआरको केही अधिकृतहरूसँग मैले मेरो चिनजान छ, म उहाँहरूलाई सपोर्ट गरौँ भनौँला।
हजुर हजुर
जस्तो त्यहाँ गएर इन्डियामा गएर चाहिँ जिआरको हेडक्वार्टरमा गएर तपाईँले आफ्नो कुराहरू राखेपछि चाहिँ उहाँले पेन्सन रोका गर्ने हुन्छ कि त्यस्तो कहाँबाट पेन्सन पुग्नु भएको छ उहाँलाई चाहिँ तपाईँको चाहिँ रोका गर्ने, उहाँलाई चाहिँ उहाँको लोकेसन पत्ता लगाउने पनि हुन्छ।
हजुर
एउटा आइडिया पनि चाहिँ यो पनि छ, म पनि बुझौँला के हुन्छ होइन।
हजुर
त्यसपछि आवश्यकता पऱ्यो भने इन्डिया पनि जाउँला है म्याडम, भन्नुभयो नि, त्यो गरौँला।
हस् हजुर।
र अहिले तपाईँलाई तपाईँको शिरमा अब छोरीहरूले कतिको दुःख दिन्छन्?
अब छोरीहरूले दुःख दिन्छन् नि, अब जमानी जमानी भइसके, पढ्न पर्यो, अनि अब जमाना अनुसार लाउन पर्यो, लाउन राम्रो राम्रो खोज्छन्, अब नमिठो खाने होइन भन्छन्, मिठै खाने भन्छ। अब ल्याउने पैसा छैन, अब खाना
तपाईँको ऋण छ कि छैन म्याडम गाउँतिर?
ऋण छ नि, अब छोरीहरू बिरामी हुँदा यताउता अब ऋण काटेरै काम चलाउन पर्यो। अब नसकेपछि के गर्ने, अब सधैँ कमाएर उपाय हुन्न,
एउटा कुरा म्याडम अहिले मैले तपाईँलाई जोडेँ, घरमा चाहिँ छोरा मान्छे नहुँदाखेरि कति गाह्रो हुँदो रहेछ?
त्यसै नि गाह्रो हुँदो रहेछ नि।
जस्तो
हजुर अब छोरा मान्छे भए अब यता उताबाट ल्याउनुहुन्छ भन्ने आधारमा बसिन्छ। अब आधारै नभएपछि त आफू कसरी कहाँ गएर क्यारेर हुन्छ भनेर ल्याउन पर्यो भनेपछि मुस्किल पर्यो।
ऋण पनि नपत्याउने हुन्छन्।
ऋण पनि पताउन्नन् खासै, जसले हो त नि तिर्लान् नि भन्ने जस्तो मान्छन् उनले दिन्छन्, ल्याउन पर्यो।
घरमा आमा छोरी र अरू मात्रै तपाईँहरू है, तिनजना मात्रै?
तिनजना मात्रै।
छोरा मान्छे नहुँदाखेरि चाहिँ छरछिमेकीले हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ म्याडम?
अब कसैले नि हेर्दैनन् त्यस्तो। अब कमाउने मान्छे छैन, बोल्ने मान्छे छैन, हिंसा गर्ने, हेप्ने, च्याप्ने त्यस्तै त हो नि अब छोरा मान्छे नभएपछि।
गलत नजरले हेर्ने?
हजुर। अब काममा हिँडे पनि ओ फल्नु मान्छेसँग हिँडे, अब राति आउँछन् भनेर अब नराम्रो नराम्रो सोच्छन्।
ओहो, बिरामी भएर पठाए पनि कोहीसँग पठाउन नमिल्ने त्यस्तो हो।
हजुर। अब बिरामी भएर गए पनि के को बिरामी हुने, कोसँग भेट्न कता गएको होला नि, खाना बस्न भन्ने गर्छन्। अब आफ्नो अघि लाएर हिँड्ने छोरा मान्छे नभएपछि धेरै हेप्दा रहेछन्।
अहिले तपाईँले तपाईँको श्रीमानले हेरिरहनु भएको छ भने नि म्याडम, तपाईँले फर्केर भन्नुहोस्, तपाईँ श्रीमानले के भन्न चाहनुहुन्छ?
हेर्नुभयो नि,
हेर्नु भएको छ उहाँले?
हेर्नुभयो होइन, अब हामीलाई हेर्दै हेर्नु भएन।
होइन होइन, तपाईँले अहिले तपाईँले बोलेको कुराहरू उहाँले हेरिरहनु भएको छ भने तपाईँ श्रीमानलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब मैले के भन्ने र, अब भेट हुन पाए हुन्थ्यो भन्ने धारणा हो। अब दुडुन्टा बच्चा छन्, अब बिहा गर्ने बेला भइसक्यो, अब उनीहरूलाई सुम्पाइदिन पाए आफ्नो बच्चा हेर्न पर्यो। मलाई त मन परेन, ठिकै छ, अर्को बिहा गरेर बस्नुभयो।
तपाईँ किन मन परेन?
खोइ अब रूप रङ्ग भएन कि बुढो भयो कि, अब उहाँले जान्न पर्यो। अब तरुनी बच्चा लिएर बसेको हो कि कस्तो लिएर बसेको। अब हामी सानै उमेरमा बिहा गरियो, तिनको घरको दुःख गर्दा अब खाना छैन, लाउन छैन, बुढो भइयो, दुःख पाएपछि अब राम्रो तरुनी लिएर बसेपछि अब आफ्नो डुडुन्टा बच्चा आफ्ना छन्, त्यो बच्चाहरूलाई चाहिँ आफूले लिएर कहाँ लगेर हुन्छ बिहादान गर्ने, पढाउने। अब पढाउन पनि अब 12-10 पढाइछु, पढाएपछि अब दुखै गरेर भए पनि अब ती बच्चाहरूलाई, दुईवटा बच्चालाई चाहिँ बिहादान गरिदिन पर्यो।
दुःखै गरे भए पनि होइन,
म त एउटा शरीर त मैले त जहाँ गएर पनि पाल्छु, माइतै बसे पनि पाल्छु, अन्तै बसे पनि पाल्छु।
माइतीको सपोर्ट त राम्रो छ नि तपाईँलाई।
माइतीको सपोर्ट नभए त कहाँ बस्थेँ त नि म यसरी। माइतीको सपोर्ट भएर बसियो, खाना पाइयो, लाउन पाइयो। अब दुलाले कति गरेर छोड्नुभयो, अब छोडेपछि अब जसरी नै बाँच्नै पर्दो रहेछ।
जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ होइन, सङ्घर्ष नगरिकन केही हुँदैन।
हजुर
तपाईँको श्रीमानले अहिले यो गलत बाटो अप्नाए पनि बुद्धि फिरेर फेरि पनि आउलान् कि, किनभने उनका पनि त आफ्ना आफन्तहरू दाजुभाइ त छन् नि त्यो खलाक त्यहाँ होइन।
हजुर हजुर हजुर
भनेपछि घर आउनुहोस् तपाईँ भन्न चाहनुहुन्छ तपाईँ।
हजुर। घर आउने अब मलाई नरुचाए पनि आफ्नो बालबच्चा चाहिँ बिहादान गरिदिने। अब बिहा गर्ने भइसके,
अर्को उहाँले विवाह गरेर बस्नुभएको पक्का हो म्याडम?
खोइ अब मलाई बिहा गरेछु भनेर मलाई आजसम्म भन्नु भएन, अरू अरूलाई भन्नुहुँदो रहेछ,
ल उहाँलाई अब प्रमाणसहित भेटौँला नि के भयो होइन।
अरू अरूलाई भन्नुहुँदो रहेछ।
उहाँको बारेमा इन्फर्मेसन आयो भने गएर रङ्गे हात प्रमाणसहित भेटौँला, त्यति बेला अनि बिहा गरेको नगरेको थाहा हुन्छ होइन।
हजुर
हस् म्याडम, तपाईँको आफैलाई आफैमा तपाईँको धेरै वेदना रहेछ। तपाईँ फेरि पनि मलाई के लाग्यो भने सायद दुःखले कष्टले होला तपाईँ धेरै बलियो भइसक्नु भएको रहेछ, मन चाहिँ धेरै दह्रो तपाईँको भइसकेको रहेछ होइन, आफूलाई सम्हाल्न सक्ने भइसक्नु भएको रहेछ।
हजुर
त्यसको लागि म तपाईँलाई सलाम भन्न चाहन्छु।
हजुर
अहिलेसम्म तपाईँले चाहिँ श्रीमानै भनेर चाहिँ कुरेर बस्नुभयो नि त होइन।
हजुर।
हस् म्याडम, नमस्कार।
नमस्कार।
यसरी दर्शकवृन्द, म अन्तिममा मनबहादुर थापा मगरलाई भन्न चाहन्छु, जिन्दगीमा तपाईँले राइफल बोकेर तपाईँको जागिरे जीवन त बित्यो, तपाईँले भारतको लागि आफ्नो जागिरको लागि धेरै कुराहरू जिम्मेवारी त निभाउनु भयो होला, तर पारिवारिक बोझ, पारिवारिक जिम्मेवारी तपाईँ निभाउन सक्नु भएन। किन? आज तपाईँको श्रीमतीले तपाईँलाई मात्रै होइन, तपाईँको माया पनि खोजिरहनु भएको छ। दुईटा बच्चाले, छोरीहरूले बाबा खोइ भन्दाखेरि उनीहरूले दिने उनीहरूसँग उत्तर हुँदैन। के गर्नुभएको तपाईँले?
यही हो बुद्धि तपाईँको। दर्शकवृन्द, हामीले स्क्रिनमा देखाइरहेको यो मनबहादुर थापा मगरको फोटो हो र भारतमा पनि हाम्रा नेपाली भाषीहरू धेरै हुनुहुन्छ। सिक्किममा पनि मलाई नियमित रूपमा हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ। खास गरी म सिक्किमका दर्शकहरूलाई भन्न चाहन्छु, यो फोटो भएको मानिस तपाईँलाई चिन्नुभएको छ, कहीँ देख्नुभएको छ भने प्लिज हामीलाई खबर गरिदिनुहोस् न। स्क्रिनमा नम्बर छ दर्शकवृन्द है। यो भन्दै आजलाई म बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।